Accuracy, balance, credibility. नमस्कार, यो हो एबीसी न्युज। म सुरेश चन्द्र अधिकारी, कार्यक्रम एडियो 360 को साथ। यो कार्यक्रममा हामी शिक्षा र शिक्षासँग सम्बन्धित कार्यक्रम विषयवस्तुलाई कार्यक्रममा उठान गर्ने गर्दछौँ। आज हामी कुराकानी जोड्न गइराखेका छौँ विशेष गरी विद्यार्थीहरूलाई कस्तो प्रकारको शिक्षा दिनुपर्दछ, एउटा शिक्षालयमा पुगिसकेपछि त्यहाँ कस्तो प्रकारको शिक्षा शिक्षालयले दिनुपर्दछ, के विद्यार्थीहरूलाई मात्रै शिक्षा दिएर एउटा असल र दक्ष नागरिक उत्पादन हुन सक्दछ? त्यो सँगसँगै विद्यालयका शिक्षकहरूलाई कस्तो प्रकारको तालिम दिनुपर्दछ अनि अभिभावकहरूलाई पनि सचेतना कार्यक्रम जरुरी छ कि छैन, यो विषयमा आज हामी कुराकानी जोड्न गइराखेका छौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ इन्टरनेसनल चाइल्ड डेभलपमेन्ट प्रोग्राम ICDP trainer एवं School of Training and Research सेन्टरका कार्यकारी निर्देशक उत्तम दाहाल। सर, कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
मैले अलिकति उद्घोषणको क्रममा पनि कस्तो खालका विद्यार्थीहरू उत्पादन गर्नुपर्छ भनेर मैले अलिकति गरेको थिएँ।
हजुर।
त्यस हिसाबले तपाईँसँग म यहीँ जान्न चाहन्छु कि विद्यार्थीहरू एउटा शिक्षालयमा कलिलै अवस्थामा प्रवेश गर्दछन्, त्यो विद्यालय जाने बित्तिकै उसलाई कस्तो प्रकारको वातावरणबाट विद्यार्थीलाई अगाडि बढाउनु पर्दछ?
त्यहाँनिर चाहिँ हामीले विद्यालयमा जाने बित्तिकै चाहिँ उनीहरूको भावना बुझ्नु आवश्यक छ र उनीहरूको सम्पूर्ण पक्षको विकास, उनीहरूलाई हामीले चाहिँ एक्सपोजर दिनु पर्यो, उनीहरूलाई चाहिँ विभिन्न खालको मौका दिनु पर्यो गर्ने, होइन। त्यहाँ फरक फरक इन्ट्रेस्ट भएका नानीहरू हुन्छ। जस्तै एउटा बगैँचामा जानुभयो भने हजुरले त्यहाँ चाहिँ धेरै थरीका फल फुलहरू देख्नुहुन्छ नि, त्यहाँ कसैलाई घाम बढी चाहिन्छ, कसैलाई घाम कम चाहिन्छ, कसैलाई पानी बढी चाहिन्छ। जस्तै धानलाई बढी घाम पानी चाहिन्छ, होइन।
चाहिन्छ, मकैलाई कम पाइन्छ, चाहिन्छ।
अब हजुरले कोदो मकैलाई कम कम पानी चाहिन्छ भने जस्तै त्यहाँ पनि फरक फरक खालको वातावरण चाहिने खालको नानीहरू हुन्छ। अनि त्यसले गर्दा हामीले त्यो खालको वातावरण सिर्जना गर्न सक्नुपर्छ जहाँ चाहिँ सबै खालका नानीहरू एकदमै त्यहाँ एउटा लभिङ इन्भाइरोमेन्ट हुनु पऱ्यो, त्यहाँ क्रिएटिङ इन्भाइरोमेन्ट, केयरिङ इन्भाइरोमेन्ट हुनु पऱ्यो, त्यहाँ secured environment. First is that secure love and care, पहिलो कुरा चाहिँ त्यो हो। त्यो नभइकन चाहिँ हामीले अरू शिक्षाका दिने कुराहरू सोच्नै सक्दैनौँ।
जस्तै एउटा कक्षा कोठामा एउटा विद्यार्थी तपाईँले भन्नुभयो भने फरक फरक दिनुपर्छ, एउटै कक्षा कोठाभित्र रहेका बालबालिकालाई फरक फरक प्रकारको शिक्षा चाहिँ कसरी दिने त? अब
शिक्षामा चाहिँ हामीले एक्टिभिटिजहरूमा फरक गर्न सक्छौँ। जस्तै हामीसँग जस्तै 20 जना नानी हुनुहुन्छ भने हामीले 4 खालको एक्टिभिटिज गर्न सक्छौँ। 4 खालको एक्टिभिटिजमा उद्देश्य एउटै हुन्छ, तर गर्ने अभ्यासहरू फरक फरक हुन्छन्।
एउटै हुन्छ,
जस्तै हजुरले कुनै शब्द सिकाउँदै हुनुहुन्छ भने त्यसलाई गेमको रूपमा दिन सक्नुहुन्छ, कसैलाई आर्टको रूपमा दिन सक्नुहुन्छ त्यही कुरालाई, होइन। त्यही कुरालाई चाहिँ उनीहरूले सेयरिङ गर्ने कथाको रूपमा दिन सक्नुहुन्छ। त्यसले गर्ने तरिका फरक दिएपछि कसैलाई आर्ट मन पर्न सक्छ, कसैलाई गीतबाट सिकाउनुहुन्छ भने म्युजिक मन पर्न सक्छ, कसैलाई ड्रइङ मन पर्न सक्छ, तर सिकेको कुरा एउटै हो।
सक्छ, एउटै हो। तपाईँ लामो समयसम्म अर्ली चाइल्डहुडको मा रहेर काम गरिरहनु भएको छ, यसलाई हेर्दाखेरि तपाईँले अब अहिले भइराखेको कस्तो छ र कस्तो प्रकारको शिक्षा दिनुपर्छ भन्ने जस्तो तपाईँले महसुस गर्नुहुन्छ?
शिक्षा चाहिँ तपाईँको जुन अहिले म तपाईँलाई एउटा युनेस्कोले एउटा 4वटा पिल्लर भनेर जोडेको छ, लर्निङ टु नो भनेको नलेज।
भनेको छ। नलेज
अनि नलेज चाहिँ अहिले वास्तवमा त्यो कन्टेन्ट फोकस भएको छ। नलेज कसरी हुन्छ भन्दा आफै जब नानीहरू कुनै कुरामा इन्भल्भ हुन्छन् र आफ्नै अनुभवबाट उनीहरूलाई सिक्ने वातावरण हामीले सिर्जना गर्दा नलेज, ज्ञान।
वातावरण दिइन्छ,
अनि ज्ञान चाहिँ त्यतिखेर प्रभावकारी हुन्छ जब उसले आफै गर्न पाउँछ।
पाउँछ,
किनभने मैले स्विमिङ आफै नगरेसम्म सिक्दिनँ नि, होइन।
सिक्दिनँ,
चराले आफै नउडेसम्म उड्न सक्दैन नि।
सक्दैन,
त्यस्तै बालबालिकाले त्यो एक्टिभिटीहरू खेलेर उनीहरूले रमाइलोसँग जब गर्ने मौका हामीले प्रदान गर्छौँ, अनि त्यो उनीहरूले आफै गरेपछि त्यहाँ ज्ञान प्राप्त हुन्छ जो दीर्घकालीन हुन्छ।
हुन्छ हुन्छ,
अनि अर्को लर्निङ टु do भनेको स्किल, ज्ञान भनेको त्यसलाई हामीले हेड नलेज पनि भन्छौँ।
स्किल भन्छौँ,
अनि स्किल भनेको ह्यान्डसँग रिलेटेड छ, ह्यान्ड स्किल। अनि स्किल भनेको चाहिँ कुनै पनि कुरा उनीहरूको जीवनको लागि चाहिने कुराहरू कसरी गर्ने, जस्तै पैसा कसरी प्रयोग गर्ने, अब हजुरको मान्छेसँग कसरी व्यवहार गर्ने, त्यो कुराहरू।
गर्ने,
अनि हरेक कुराहरू उनीहरूले चाहिँ स्किलहरू सिक्नु पऱ्यो। अनि अर्को चाहिँ उनीहरूले लर्निङ टु लिभ टुगेदर भनेको हजुरको एउटा मानव भएपछि समाजमा कसरी बस्ने, साथीभाइसँग कसरी मिलेर खेल्ने, सेयरिङ गर्ने, पालो पर्खने कुराहरू त्यहाँबाट सिक्ने भयो।
मिल्छ, सिक्ने कुरा सम्भव छ,
र त्यो एक्टिभिटीबाट मात्रै सम्भव छ, खेलबाट मात्रै सम्भव छ नानीहरूको हकमा, है। अनि अर्को कुरा चाहिँ हजुरको लर्निङ टु बी भनेको लास्टमा गएर चाहिँ उसले सही भ्यालुहरूको प्र्याक्टिस गर्नु पऱ्यो सानो उमेरबाट।
प्र्याक्टिस गर्नु
उसले आज राइट भ्यालु प्र्याक्टिस गरेन, जस्तै 12-13 वर्षसम्म नानीले पालो पर्खन सकेन भने उसले जीवनभरि सक्दैन।
सक्दैन,
अनि 12-13 वर्षमा उनीहरूले रिस खुसीलाई म्यानेज गर्न सकेन, बाँध्न सकेन। जस्तै मेरो छोराको कुरा गर्नु भने उसले 3 वर्षमा 2-3 वर्षमा हुँदा, 3 वर्षमा हुँदाखेरि उसलाई चक्लेट लगिदियो भने दाइलाई दिँदैन थियो कि, उसले दिने देऊ भन्यो भने भाँचेर यति दिन्थ्यो कि।
दिन्थ्यो।
भनेको मतलब उसलाई सेयर गर्न सक्दैन नि त उसले, उसको स्वभाव हो।
सक्दैन।
तर हामीले के सिकाउनु पर्यो भन्दा तिमी हामी बाँडेर खानु पर्यो, त्यो चाहिँ कसको काम त भने हामी शिक्षकको, अभिभावकको काम हो।
सेयरिङको कल्चर।
त्यसैले नलेज, स्किल र एटिच्युड, त्यसलाई अर्को सारांशमा भन्नुपर्दा ज्ञान, सिप र प्रवृत्ति भन्छौँ, भ्यालु, अनि त्यो कुराहरूको इन्ट्रिगेट एग्रिगेट फर्म भनेकै वास्तवमा त्यसको चौतर्फी विकास भनेको चाहिँ त्यो हो, होलिस्टिक डेभलपमेन्ट।
प्रविधिको। जस्तो तपाईँ इन्टरनेसनल चाइल्ड डेभलपमेन्ट प्रोग्रामको एउटा ट्रेनर पनि हुनुहुन्छ।
हजुर हजुर,
यो विदेशीहरूसँग पनि, विदेशको शिक्षाहरूसँग पनि तपाईँ अलिकति परिचित हुन्छ यस हिसाबले पनि।
हो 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 हो
यो त किनकि विभिन्न मुलुकहरूमा यो आइसिडिपी छ, त्यस हिसाबले विदेश र नेपालमा को शिक्षामा जुन गरिराखेको त्यो पद्धतिमा चाहिँ तपाईँ कति फरक पाउनुहुन्छ?
हो हो हो। मेरो आफ्नो अनुभव अनुसार र मैले गरेको अध्ययन र मैले गरेको जुन भिजिट अनुसार मैले के देख्छु भन्दा कुनै पनि देश शिक्षामा पूर्ण छैन,
छैन, त्यो त सिक्दै जाने प्रक्रिया न त हो।
सिक्दै जाने प्रक्रिया हो। र तपाईँले युरोपले पनि भन्छ हामी अझै थेरिटिकल छौँ नै भन्छ क्या, तर हामीभन्दा उनीहरू धेरै अगाडि छ होइन, जुन प्र्याक्टिकल लेभलमा हेर्दाखेरि, प्र्याक्टिस लेभलमा हेर्दाखेरि।
छौँ भन्छ।
तर हामीले सिक्नुपर्ने कुरा चाहिँ धेरै छ।
धेरै छ।
तर यसको मतलब युरोप पनि पूर्ण भन्ने होइन। तर त्यहाँको शिक्षामा के छ भने तपाईँको जस्तै प्रि स्कुलमै कुरा गर्नुहुन्छ भने हजुरको जुन 6-7 वर्षभन्दा तल नानीहरूलाई लेख्ने पढ्ने कुरामा प्रेसर गर्दैन र काहीँ पनि पढाइको कुरामा उनीहरूले प्रेसर गर्दैन, उनीहरूले खालि वातावरण सिर्जना गर्छ।
छैन।
र त्यो वातावरणमा जस्तै उनीहरूले इङ्ग्लिस सिक्ने हो भने इङ्ग्लिसको लागि वातावरण सिर्जना गर्ने छ, के के चाहिन्छ र नानीहरूलाई के के मनपर्छ, उनीहरूको उमेर अनुसार सिकाइ चाहिँ उमेर अनुसार हुनुपर्छ भन्छ, त्यसलाई एज एप्रोप्रिएट प्र्याक्टिस भन्छ क्या अहिले चाहिँ।
चाहिन्छ। भन्छ।
अनि एज एप्रोप्रिएट प्र्याक्टिस भनेको चाहिँ के हो भन्दाखेरि उमेर अनुसार सिकाइ हुन्छ र क्षमता फरक फरक हुन्छ र सिक्ने तरिका पनि फरक फरक हुन्छ भन्छ क्या।
हुन्छ, फरक फरक हुन्छ।
तर सबै नानीले सिक्न सक्छ, एभ्री चाइल्ड is teachable भन्छ क्या अहिले चाहिँ।
सक्छ।
हाम्रो पालामा चाहिँ के भन्थ्यो भन्दाखेरि यसले गरी खाँदैन लाउरतिर पठाइदियो भन्थ्यो क्या होइन।
पठाइदियो भन्ने
अहिले आएर चाहिँ के भयो भन्दा every child is teachable but the way and the rate of learning is different.
teachable Different.
त्यसले गर्दा हामीले फरक फरक वातावरण किन दिनु पऱ्यो भन्दा हजुरलाई म्युजिक मनपर्छ, मलाई अहिले मैले भनेँ नि, त्यसले गर्दाखेरि चाहिँ हामीले फरक फरक खालको वातावरण जब क्रिएट गर्छ, त्यसले युरोपमा यो अलिक बढी छ, जुन लर्निङ बाई डुइङको कुराहरू अलिक बढी छ, प्र्याक्टिसको कुराहरू अलिक बढी छ र नानीको इन्ट्रेस्ट अनुसार काम गर्नुपर्छ।
छ। बढी छ।
किनकि हजुरले जस्तै बिरुवा, हजुरले बिरुवा देख्नुहुन्छ नि, बिरुवालाई तानेर तन्काएर त बढ्दैन नि, यो त के हुन्छ आफै बिस्तारै बढ्ने कुरा हो नि त।
बढ्दैन, बढ्दैन, आफै जानुपर्छ, ग्रोथ जाने कुरा।
त्यसले गर्दा हाम्रोमा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने तिमीले यति सिक्नै पर्छ, तिम्रो म्युजिक जेसुकै होस् मलाई तिमीलाई डान्स मनपर्छ भने डान्सको कुरा नगर, तर के गर तिमीले म्याथमा चाहिँ राम्रो नम्बर ल्याउनै पर्छ।
पर्छ, पढ्नै पर्छ, ल्याउनै पर्छ।
हाम्रोमा चाहिँ त्यो संस्कार रह्यो। शिक्षा भनेकै खालि म्याथ, इङ्ग्लिस, साइन्स यति कुरामा र लेख्नु पढ्नु नै शिक्षा हो भन्ने कुरामा आयो।
जस्तो त्यही शिक्षामा अलिकति जोड्दाखेरि हाम्रो त पूर्व प्राथमिक कक्षमा जाने एउटा विद्यार्थीहरूले पनि गरुङ्गो किताबको भारी अनि त्यो अत्यास लाग्दो परीक्षा प्रणाली, त्यसमा चाहिँ अभ्यस्त भइराखेका छन्, अभ्यस्त गराइराखिएको छ।
हजुर हजुर,
यो परिपाटीबाट अलिकति हामी बाहिर आउन सक्ने त्यस्तो खालको चाहिँ तपाईँ लामो समय अनुभव छ तपाईँसँग, त्यस्तो केही बालबालिकालाई चेन्ज गर्न सक्ने त्यस्तो केही छ, त्यस्तो सुझावहरू केही प्लिज
छ हामीसँग है। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको यो पेपर पेन्सिल टेस्ट भन्छ क्या, जसको चाहिँ हाम्रो बालबालिकाहरूलाई जो 7-8 वर्षसम्मको बालबालिकाहरूलाई यसको कुनै अर्थ छैन क्या।
भन्छ। छैन।
उनीहरूलाई चाहिँ फर्स्ट हुने एउटा नानी चाहिँ थर्डबाट सिक्स भएछ, ऊ चाहिँ खुसी भएर घर आउनुभयो क्या।
घर आयो,
कारण किन भन्दाखेरि म त 3 भन्दा 6 त बढी हो नि त।
बढ्यो भने त।
हाम्रो चाहिँ के त भन्दाखेरि तपाईँको नानीहरूलाई कति र उनीहरूले त्यो पेपर पेन्सिल टेस्टको चाहिँ भ्यालु बुझ्दैन, तर हामीले त्यसले चाहिँ के गर्छ भन्दा नानीहरूलाई चाहिँ एउटा प्रेसर दिन्छ र उनीहरूलाई एउटा डरको भावना क्रिएट गर्छ। त्यसले अभिभावकलाई पनि प्रेसर दिएको छ, मेरो नानीको नम्बर कम आयो भनेर, त्यसले शिक्षकलाई पनि प्रेसर दिएको छ कोर्स सक्नुपर्छ भनेर।
कम आयो भनेर
अनि तर नानीहरूको सही विकास चाहिँ आज रोकिएको छ। नानीको जस्तै फिजिकल डेभलपमेन्ट, नानीहरूको सामाजिक विकास जहाँ अहिले अत्यन्तै महत्त्वपूर्ण थियो, सोसल डेभलपमेन्ट जाने नानीहरूले चाहिँ उनीहरूको आफ्नो कुराहरू व्यक्त गर्न मौका पाउने, सोध्ने मौकाहरू, क्वेसन इन्टरेक्सन गर्ने कुराहरू रोकियो। नानीहरूले पालो फर्किने जुन social skill, socio emotional skill चाहिँ जुन base of the human life थियो त्यो कुराहरू रोकियो। तर आज चाहिँ हामी केमा फोकस भयौँ भन्दा एक्जाम एन्ड सर्टिफिकेट, अनि एक्जाम फोकस, सर्टिफिकेट फोकस, अनि कन्टेन्ट फोकस, अघि पनि मैले भने नि।
कन्टेन्ट फोकस
तर हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि नानीहरूको सही डेभलपमेन्ट एन्ड प्रोग्रेस कसरी भइरहेछ भनेर हामीले निरन्तर मूल्याङ्कन गर्नु पर्यो र ऊ केमा कमजोर, केमा चाहिँ उसलाई सहायता गर्नुपर्छ, हाम्रो काम चाहिँ सहायता गर्ने भयो।
भइरहेछ। जस्तो यहाँ प्रब्लम त देखियो, यो प्रब्लममा चाहिँ शिक्षकहरूले नजानेर हुन् या हामीले त्यसलाई अभ्यस्त नगराएका हौँ।
तर त्यो हजुर
त्यो
त्यसमा चाहिँ मैले अघि हजुरलाई भने निरन्तर मूल्याङ्कन प्रणाली जो चाहिँ गभर्मेन्टले पनि अहिले भनेको छ फेल गर्न पाइँदैन र अहिले यो निरन्तर मूल्याङ्कन प्रणाली गर्नुपर्छ, यो एसेसमेन्ट सिस्टम भन्छ।
मूल्याङ्कन भनेको छ, पाइँदैन।
तर गभर्मेन्टले यो प्रणाली ल्याएको छ, तर यसमा सही प्रकारले कसरी गर्ने भनेर सबै शिक्षकहरूलाई त्यो इक्विप नगरेको, त्यो स्किलहरू नदिएको अवस्था चाहिँ देख्छु मैले।
ल्याएको छ। तर गभर्मेन्टको त अलिकति कुरा गर्ने हो भने त गभर्मेन्ट स्कुलहरूमा त झनै टिचर्सहरू चाहिँ एजुकेसनै पढेका अनि त्यसपछि लाइसेन्स प्राप्त भनेर राखेको छ, त्यहाँको शिक्षकहरूमा प्रश्न चिन्ह उठाउने ठाउँ छ होला र फेरि
हो हो हो। त्यो चाहिँ यस्तो हुन्छ हजुरको, के हुन्छ भने त्यहाँ गर्ने त्यो शिक्षकहरू केही हदसम्म उनीहरू राम्रो गभर्मेन्ट स्कुलबाट पढेर आएको, सेलेक्टेड भएको, लाइसेन्स पाएको भन्ने पनि हुन्छ।
हुन्छन्।
तर त्यो हाम्रो शिक्षा नै कस्तो छ भने यो गभर्मेन्टको मात्रै दोष होइन, होल शिक्षा नै कस्तो छ भने थ्योरिटिकल बढी छ हजुर।
कस्तो?
जुन मैले अघि नलेज, स्किल र भ्यालु भने नि, कोही पनि हुन्छ नि प्रोफेसनल्ली म टिचर बन्छु भनेर आएको मान्छेहरू थोरै छ क्या।
छ।
अनि त्यसले गर्दाखेरि हाम्रोमा नलेज छ तर त्यो स्किल छैन। अनि या
हो, मैले अलिकति यहाँ जोड्ने, त्यो सरकारी सामुदायिक विद्यालयहरूमा जसरी सरकारी शिक्षकहरू भनेर भनिन्छ उहाँहरूसँग पनि नलेज छ, तर त्यो नलेजलाई चाहिँ how to utilise भनेर त त्यसलाई कसरी विद्यार्थीहरूसम्म पुर्याउने, कक्षा कोठासम्म कसरी पुर्याउने भन्ने कुराको चाहिँ ज्ञानको अभाव छ भन्ने हो तपाईँको ठाउँमै
त्यो कुरा चाहिँ सही रूपमा प्र्याक्टिस लेभलमा लानका लागि उहाँहरूले थप तालिमहरू र आफूले आफ्नो ज्ञानलाई कसरी एडप्ट गर्ने आफ्नो ह्युमन, आफ्नो लाइफमा, एक्टिभिटिजमा।
गर्ने लाइफलाई।
जस्तै म पनि एजुकेसन पढेर आएको, बिएड एमएड हो।
हजुर,
हामीलाई क्लासरुम कस्तो हुनुपर्छ भनेर ल एउटा क्लासरुम सेटअप गरेर भनेर कहिले सिकाएन नि हाम्रो शिक्षाले।
सिकाए
र मैले चाहिँ गाइड गेस्ट पेपर पढेर अथवा किताब पढेर भए पनि हुन्छ नि, तपाईँको एउटा विद्यार्थीले गेस्ट पेपर पढेर पनि त पास त गर्छ नि त होइन।
पास गर्न सक्छन्।
कलेज तपाईँको 90% एटेन्ड हुनै पर्दैन नि त, 100%।
पर्दैन पर्दैन
त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा नोइङ लेभल एउटा कुरा भयो होइन।
भयो।
कसैले कलेज रेगुलर गएर पास गर्छ, कसैले चाहिँ तपाईँको किताब घरमै ल्याएर सेल्फ स्टडी गर्छ।
कलेज सब गर्छ।
तर प्र्याक्टिस लेभल खै त?
खै त
म एजुकेसनको विद्यार्थी हो भने मैले क्लासरुमलाई ल तिमीलाई यो यो मटेरियल दिएको छ, के के चाहिन्छ भन र तिम्रो क्लासरुमलाई तिम्रो सब्जेक्ट अनुसार लर्निङ इन्भाइरोमेन्ट क्रिएट गर नि त भनेर हामीले काहीँ पनि प्र्याक्टिस गरेनौँ नि त।
गरेको
र अर्को कुरा चाहिँ हामीले त्यो लेभलको प्यारेन्ट्सहरूलाई कसरी प्यारेन्टिङ गर्ने भनेर खै त हामीले काहीँ पनि प्र्याक्टिस गरेनौँ नि त।
गरेनौँ
त्यसैले हामीले नोइङ लेभल मात्रै हो।
हो। त्यसै त्यही नोइङ लेभलमा भएन भनेर नै तपाईँहरूले चाहिँ अब अहिले शिक्षकहरूलाई तालिम, जस्तो अभिभावकहरूलाई चाहिँ अभिमुखीकरण अथवा अभिभावक शिक्षा दिँदै आउनुभएको हो, त्यो त्यसले चाहिँ शिक्षकहरूलाई कस्तो प्रकारको तपाईँहरू तालिम दिनुहुन्छ फेरि?
हो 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 हो। त्यसमा चाहिँ हामी अब नोइङ लेभलमा भन्दा पनि, नोइङ थ्योरिटिकल लेभल भन्दा पनि प्र्याक्टिस लेभल, त्यो दुइटै कुरालाई उहाँहरूले सिकेको कुरालाई फेरि पुनः स्मरण गराउँदै अनि त्यसलाई चाहिँ कसरी प्र्याक्टिस गर्ने त, अब क्लासरुममा डिसिप्लिनलाई कसरी प्र्याक्टिस गर्ने, क्लासरुम सेटअप म्यानेजमेन्टलाई कसरी प्र्याक्टिस गर्ने, हाम्रा बोली व्यवहार वचनहरूलाई कसरी नानीमुखी बनाउने, बालमुखी बनाउने, हो त्यो कुराहरूलाई हामी प्र्याक्टिस गराउन सहायता गर्छौँ।
गराउँदै कसरी गर्ने बनाउने
फेरि हाम्रो काम train, we cannot train other people, हाम्रो काम चाहिँ let's practice together अनि let's change our self.
भन्नु खोजेको उहाँहरूले Self
पहिले चाहिँ मैले अरू टिचरलाई ट्रेन गरेन, मैले मलाई चेन्ज गर्नु पऱ्यो। अनि हाम्रो टिचर पहिले हामी टिचरहरू चेन्ज हुनु पऱ्यो। मैले अरूलाई भन्नुभन्दा पनि नि पहिले हामी चेन्ज हुनु पऱ्यो, हाम्रो व्यवहार चेन्ज हुनु पऱ्यो, हाम्रो बोली चेन्ज हुनु पऱ्यो, हाम्रो प्र्याक्टिस चेन्ज हुनु पऱ्यो, अनि मात्रै हामीलाई देखेर हाम्रो विद्यार्थीले सिक्ने हो नि त। त्यसैले it is not all about training, it is all about like training our self, not training other but training our self.
ourselves.
अनि त्यो कुराको लागिमा चाहिँ हामी सहायता गर्ने एउटा त्यो एउटा व्यक्ति भयो।
जस्तो तपाईँ त्यो ट्रेनिङ सञ्चालन गर्दाखेरि चाहिँ शिक्षकहरूमा विशेष गरी देखिने अलिकति कमजोरीको पाटो कहाँनिर चाहिँ फेला पार्नुहुन्छ तपाईँहरू, जुन कक्षा कोठासम्म पुग्न सकिराखेको छैनन्?
त्यसमा चाहिँ कस्तो हुन्छ भने कति शिक्षकहरूलाई तालिम दिएर मात्रै पनि परिवर्तन गर्न सकिन्छ भन्ने कुरा पनि होइन, तर उनीहरूलाई तालिमपछि फलोअप, जुन कन्सल्टेसन, फलोअप, उनीहरूलाई फेरि रेगुलर मोनिटरिङ, फिडब्याक होइन, तपाईँले यहाँ राम्रो गर्नुभयो, यहाँनिर फेरि यसो गऱ्यो भने राम्रो होला कि भनेर उहाँहरूलाई फेरि त्यो कुरामा रेगुलर मोनिटरिङ, फलोअप, फिडब्याक दिन सकियो भने मात्रै हामी चेन्ज गर्न सक्छौँ।
सकिँदैन होइन। होला।
जस्तै हजुरको एक महिना तालिम दियो अथवा 2 महिना 3 महिना तालिम दियो, अनि त्यसपछि ल अब तपाईँहरू गएर गर्नुहोस् भन्यो भने फेरि त्यो शिक्षकले सबै गर्न सक्छ भन्ने छैन।
गर्न सक्दैन
तर त्यसमा फेरि त्योभन्दा एक्सपर्टहरूले, त्योभन्दा अलिक अनुभवी व्यक्तिहरूले त्यसमा गएर फेरि निरन्तर सहयोग गर्यो, उहाँहरूसँगै काम गर्यो अनि भनेदेखि चाहिँ उनीहरूले ए यहाँ यहाँ राम्रो भयो, यहाँ यहाँ यस्तो गर्नुपर्ने रहेछ, त्यो चाहिँ क्रमिक रूपमा हुने कुरा हो।
भन्दैछ। जस्तो तपाईँहरूले शिक्षकहरूलाई त्यसरी तालिम दिनुभयो, त्यसपछि कक्षा कोठामा गएर हेर्दाखेरि परिवर्तन भएको पाउनु भएको छ कि अथवा केही शिक्षकबाट अझ पनि आउन सकिराखेको हुँदैन?
यसमा चाहिँ सबै 100% नै गर्न सकिन्छ भन्ने पनि होइन।
होइन।
जस्तै अब धेरै स्कुलहरू परिवर्तन भएका छन् अहिले हजुरको, र जहाँ चाहिँ child centre learning, active learning, नानीहरूले हजुरले जाँदाखेरि ग्रुप वर्कमा काम गरिरहेको, नानीहरू आफ्नो सिकाइप्रति जिम्मेवारी भएको र सिकाइप्रति त्यहाँ उनीहरूको इच्छा अनुसार सिक्ने वातावरण सिर्जना भएका चाइल्ड फ्रेन्डली क्लासरुमहरू होइन, ती कुराहरूमा हामीले धेरै अवस्थामा हामीले देख्न सक्छौँ भने कति कुराहरू त्यो परिवर्तन के भने एकपक्षीय रूपमा हुन सक्दैन।
ग्रुप इच्छा अनुसारको सक्छौँ।
शिक्षकले मात्रै चाहेर पनि हुँदैन, हामी ट्रेनरहरू अथवा रिसोर्स पर्सनहरूले चाहेर मात्रै पनि हुँदैन, त्यसको विद्यालय व्यवस्थापनले पनि बुझेको हुनु पऱ्यो र त्यो सँगसँगै अभिभावक छ नि, त्यो अभिभावक वर्गले पनि हामीले के गर्दैछौँ भन्ने कुरामा उनीहरूलाई पनि सँगसँगै लिएर जान सकियो भने हामीले त्यो कुरा जुन महसुस गर्न सक्छौँ, देख्न सक्छौँ, सफल हुन्छौँ।
हुँदैन हुँदैन।
तर अब एकपक्षीय रूपमा सबै त्यो हामीले जति सोचेको सबै 100% सफल हुन्छ भन्ने पनि होइन, तर गऱ्यो भने हुन्छ, त्यो सबै कम्पोनेन्टहरू मिल्यो भने चाहिँ हुन्छ।
जस्तो अहिले केही समय अगाडिसम्म हेर्ने हो भने अभिभावकहरूलाई विद्यालयबाट शिक्षा दिने अथवा अभिभावकहरू बोलाएर चाहिँ उही विद्यार्थीको विषयमा छलफल गरिन्थ्यो, तर विद्यार्थीहरूलाई यस्तो गर्नु पर्यो अथवा यस्तो वातावरण हुनु पर्यो भने त्यस्तो अभिभावक शिक्षा त्यति भइराखेको थिएन।
हजुर हजुर हजुर।
अहिले पछिल्लो समयमा चाहिँ अभिभावक शिक्षाको कुरा पनि अलिकति उठिराखेको छ।
हो,
खासमा यो अभिभावक शिक्षा भनेको के हो र कसरी गर्ने यसलाई?
अभिभावक शिक्षा भनेको चाहिँ जसरी हामीले शिक्षकहरूलाई तालिम दिन्छौँ र शिक्षकहरूले एउटा नानीहरूको उमेरअनुसार उनीहरूलाई सही विकास हुनका लागि कस्तो वातावरण सिर्जना गर्नुपर्ने रहेछ भनेर बुझ्नुहुन्छ र त्यो कुरा प्र्याक्टिस गर्न हामी सहायता गर्छौँ। त्यो सँगसँगै अर्को नानीहरूको जीवनमा महत्त्वपूर्ण व्यक्ति भनेको अभिभावक हो, शिक्षकभन्दा अझै बढी महत्त्वपूर्ण, किनभने व्यवहार, संस्कार र धेरै कुराहरू नानीहरूले घरबाट सिकेर आउनुहुन्छ, जहाँ स्कुलमा सिकाउनै सकिँदैन।
बढी सिकेर आउँछ, सकिँदैन।
अनि जुन भ्यालु भने नि मैले, संस्कार, भ्यालु, त्यो कुराहरू चाहिँ घरमा निर्माण हुने कुरा हो। अनि त्यो कुराहरू चाहिँ अभिभावकले थाहा पाउनु पर्यो कि हामी कति महत्त्वपूर्ण छौँ भनेर पहिलो कुरा त। र उनीहरूले अहिलेको अभिभावकहरू, म पनि अभिभावक हुँ, हामीले के गर्छौँ भने हामीले पैसा तिर्दिन्छौँ स्कुलमा, अनि पैसा तिर्दिएपछि अब भइहाल्छ, स्कुलले सबै कुरा गरिदिनुपर्छ, यो सम्भव छैन।
भइहाल्छ, छैन।
किनभने हजुरले एकपक्षीय रूपमा एउटा मात्रै इँटा राखेर अर्को नथिची लाउनु भयो भने घर लड्छ नै, त्यो त एक अर्कामा त्यो त इन्टरलिङ्क छ नि त।
घर लड्छ, डिपेन्डेन्ट हुन्छ,
त्यस्तै हामीले एकपक्षीय रूपमा मात्रै एक साइडबाट मात्रै हजुरले इँटा ठडाउनु भयो भने त लड्छ नै, त्यसमा त ओभरल्यापिङ गरेर 2 डबल 3 अहिले त 9 इन्चको गाह्रो भन्छ, 11 इन्चको गाह्रो भन्छ होइन।
गाह्रो भन्छ,
त्यसरी हामीले त्यो सबै पक्षबाट प्यारेन्ट्सले पनि, शिक्षकले पनि, अनि नानीहरूको कति व्यवहारहरू प्यारेन्ट्सलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन, शिक्षकलाई थाहा हुँदैन।
थाहा हुँदैन,
कति व्यवहारहरू चाहिँ शिक्षकलाई थाहा हुन्छ, फेरि प्यारेन्ट्सलाई थाहा हुँदैन।
थाहा हुँदैन।
जस्तै एउटै प्यारेन्ट्सले भन्नुहुन्छ मेरो घरमा नानीले खानै खाँदैन भन्छ, त्यही अर्को शिक्षकले भन्नुहुन्छ यहाँ त खानुहुन्छ त होइन, अनि घरमा भन्नुहुन्छ घरमा त नानी एकदम अल्छी गर्नुहुन्छ, अनि स्कुलमा भन्छ होइन एक्टिभ छ त नानी, किनभने त्यहाँ कम्युनिकेसन ग्याप भइरहेको देखिन्छ।
एक्टिभ छ, ग्याप भइरहेछ,
अनि अर्को कुरा चाहिँ नानीहरूको विकास सिकाइ कसरी हुन्छ भन्ने कुरा प्यारेन्ट्सले पनि बुझ्न आवश्यक छ र उनीहरूले कसरी सहायता गर्न सकिन्छ आफ्नो छोराछोरीलाई घरमा। जस्तै घरमा चाहिँ पढ्ने वातावरण सिर्जना गर्नु पर्यो, घर पनि त एउटा वातावरण हो नि त सिकाइ।
गर्नु पर्यो वातावरण हो नि,
जसरी हामीले स्कुललाई एउटा वातावरण सिर्जना गर्ने भन्यौँ नि, घर चाहिँ वातावरण होइन र, झन् ठुलो सिकाइको वातावरण हो नि त।
झन् ठुलो।
त्यसले गर्दा जस्तै घरमा नानीहरू पढ्दैछ भने टिभी बन्द गरिनु पर्यो, त्यहाँ साइलेन्ट इन्भाइरोमेन्ट हुनु पर्यो, बरु सकिन्छ भने पत्रिका लिएर पढ्नु पर्यो होइन।
पत्र पढ्नु पऱ्यो,
अर्को कुरा चाहिँ हजुरले कहिलेकाहीँ नानीहरूसँग कुराकानी गर्ने, घुम्न जाने, जस्तै स्कुलमा के के सिक्यौ अथवा के के रमाइलो भयो, धेरै पढ्यौ भन्दा पढ्यौ मात्रै भन्ने कुरा भन्दा पनि नि स्कुलमा आज के के गर्यौ, के के सिक्यौ भन्ने चाहिँ महत्त्वपूर्ण छ क्या।
रमाइलो। जस्तो अभिभावकहरूको शिक्षा तपाईँहरू चलाइरहँदाखेरि चाहिँ अभिभावकहरूबाट कस्तो प्रकारको अपेक्षा चाहिँ विद्यालयबाट होस् भन्ने हुँदो रहेछ, कस्तो अपेक्षा प्रस्तुत गर्दो रहेछ?
या सुरुमा चाहिँ उहाँहरूले खालि त्यो पढाइ लेखाइ पुगेन, होमवर्क पुगेन,
हो, मुख्य कुरा नै त्यही छ, पढाइ लेखाइ भयो भने मेरो छोराको होमवर्क पुगेन, तपाईँहरू होमवर्क थोरै दिनुभयो भन्नुहुन्छ।
हो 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 भन्ने
यो धारणा चाहिँ कसरी परिवर्तन गर्ने?
कुरा चाहिँ आउँछ हामीले काम गर्दाखेरि।
आउँछ,
तर हामीले केही महिना काम गरिसकेर रेगुलर 2-3 पटक उहाँहरूसँग त्यो प्रोग्रामहरूमा बसिसकेपछि चाहिँ हामीले के पाउँछौँ भने उहाँहरूले के भन्नुहुन्छ भने उहाँहरूलाई हामीले तरिकाहरू सिकाउँछौँ के। जस्तै नानी बालबालिकालाई होमवर्क उहाँहरूले किन बढी माग्नु हुँदो रहेछ भन्दाखेरि नानीहरू होमवर्कमा व्यस्त होस्, हामी हाम्रो काममा व्यस्त होस् भनेर।
हाम्रो काम यस्तो छ,
त्यहाँ त सम्बन्ध टुट्यो नि त, नानीसँगको रिलेसनसिप रहेन।
टुट्यो, रहेन रहेन,
त्यसले गर्दा नानीहरूलाई होमवर्कमा व्यस्त गराउने, आफू ठुलो मान्छेहरू आफ्नो काममा व्यस्त गर्ने। त्यसले गर्दा हामीले प्यारेन्ट्सलाई के सिकायौँ भन्दा तपाईँहरूले टिभी हेर्दा सँगै हेर्न सक्नुहुन्छ, तपाईँहरूले खेल्दा सँगै खेल्न सक्नुहुन्छ मिलेसम्म होइन।
सक्नुहुन्छ, मिलेसम्म।
अब व्यस्त पनि हुनुहुन्छ अहिलेको अभिभावकहरू, तर जति हामीसँग आएको समय छ नि त्यसलाई चाहिँ हामी अन्त प्रयोग नगरौँ, हाम्रा छोराछोरीलाई दिउँ। किनभने हाम्रो छोराछोरी बिग्रियो भने हामी छोराछोरीसँग राम्रो सम्बन्ध स्थापना गर्न सकेनौँ भने र हामी नानीहरूसँग अभिभावक होइन साथी जस्तो बन्न सकेनौँ अब होइन। किनभने जन्मेदेखि 0देखि तपाईँको 6 वर्षसम्म भनेको चाहिँ नानीहरू बढी प्यारेन्ट्ससँग डिपेन्ड हुन्छ। 6देखि 12 भनेको चाहिँ हजुरको प्यारेन्ट्स र टिचर 50-50 हुन्छ, प्यारेन्ट्स र फ्रेन्ड। अनि 12 वर्षभन्दा माथि चाहिँ ओन्ली फ्रेन्ड हो कि, फ्रेन्डबाट बढी प्रभावित हुन्छ क्या।
बढी प्रयोग हुन्छ।
त्यसले गर्दा हामी के पनि बन्नु पऱ्यो, अभिभावक पनि बन्नु पऱ्यो, फ्रेन्ड पनि बन्नु पऱ्यो, र हामीले लभ केयर सपोर्ट पनि गर्नु पऱ्यो, तर हामीले सँगसँगै उनीहरूलाई सही प्रकारको बाउन्ड्री, सिमाना, कन्ट्रोल पनि सिकाउनु पऱ्यो।
अभिभावक बन्नु पऱ्यो, फ्रेन्ड पनि बन्नु पऱ्यो। गर्नु पऱ्यो।
त्यसका मूल्य मान्यताहरू, आचरणहरू, रुलहरू, नियमहरू पनि सिकाउनु पऱ्यो क्या। तपाईँको दुई खालको परिवार देख्नुहुन्छ। अनि हामीले विशेष गरेर हजुरको प्रश्नमा जाँदाखेरि चाहिँ हामीले अभिभावकलाई के सिकाउँछौँ भन्दाखेरि तपाईँहरू नानीसँग धेरै कुरामा जस्तै बर्थडे सेलिब्रेसन गर्न सक्नुहुन्छ सँगै बसेर।
सक्नुहुन्छ।
आज नानी होमवर्क गर्दै हुनुहुन्छ भने तपाईँले केही कुरामा सहायता गर्न सक्नुहुन्छ अथवा प्रश्न सोध्न सक्नुहुन्छ।
सोध्न सक्नुहुन्छ।
हामी ठुलो मान्छेको के भने नानीहरूले के के कुरा सिक्दै हुनुहुन्छ र उनीहरूलाई अझै कसरी हामीले सहायता गर्दा उनीहरूको सिकाइ अझै बलियो हुन्छ भन्ने कुरामा चाहिँ अभिभावकको महत्त्वपूर्ण भूमिका छ नानीहरूको मानसिक विकासमा पनि, कग्निटिभ डेभलपमेन्टमा।
सिकाइ हुन्छ।
जस्तै सँगसँगै काम गर्यो, जस्तै छोरासँग सँगसँगै खाना पकायो भने त्यहाँ त उसले हरेक कुरा सिक्नुहुन्छ नि त, होइन?
सँगसँगै काम सिक्ने भयो।
तपाईँ तरकारी बारीमा सँगै लिएर काम गर्नुभयो भने एक कहाँनिर कस्तो कसरी पानी हाल्नुपर्ने रहेछ, त्यहाँनिर उनीहरूको सिकाइ चाहिँ झन् बढ्यो नि त।
सिकाइ बढ्छ।
त्यसले गर्दा सिकाइमा नानीहरूको अभिभावक शिक्षक मात्रै होइन, त्यसैले पहिलो शिक्षक भनेकै अभिभावक हो नि त।
अभिभावकको
त्यसपछि उहाँहरू एउटा अभिभावक भनेको साथी जस्तो पनि हुनु पर्यो। अहिले हाम्रो पुरानो एउटा धारणा चाहिँ के छ भने हजुरको नि, म बाउ हो, म त अथवा म आमा हो, मैले भने चाहिँ गर्नुपर्छ, त पढ, तैँले त्यो खेल्ने गर्ने अरू होइन, अरू गएर के गर्छस् भोलि भन्ने खालको त्यो मैले कति ठाउँमा त्यो धेरै समस्या देखेको छु अहिले।
गर्नुपर्छ। देखेको छु।
किनभने जस्तै एउटा तपाईँलाई सानो मैले घटना एउटा बताउन चाहन्छु।
प्लिज।
जस्तै एउटा छोरी चाहिँ अहिले म नाउँ नभनौँ, +2 पढ्दै हुनुहुन्छ, अनि उहाँले चाहिँ बास्केटबल खेल्न चाहनुहुन्छ तर बाबाले दिनुहुन्न रहेछ क्या।
दिनु
अनि यस्तोसम्म भयो कि अब खालि उसलाई चाहिँ पढ्ने लेख्ने पढ्ने लेख्ने पढ्ने लेख्ने मात्रै, अनि उहाँको कुरा पनि नसुन्ने, किन बाबा अथवा आमाहरूले चाहिँ जे भन्यो त्यही मान्नुपर्ने।
पढ्ने नसुन्ने।
अनि त्यो हुँदाहुँदै छोरीमा चाहिँ एक खालको डिप्रेसन जस्तो फ्रस्ट्रेसन आयो। यो भर्खरै मैले डिल गरेको केस भयो। अनि त्यसमा चाहिँ अब अहिले छोरीको भन्छ मेरो बाबा अथवा मम्मी नभइदियो हुन्थ्यो, म उनीहरू मेरो छेउमा नबस्थ्यो हुन्थ्यो।
हुन्थ्यो।
कारण किन भन्दाखेरि त्यहाँ सम्बन्ध छैन।
सम्बन्ध छैन।
त्यसैले हामी माया त गर्छौँ छोराछोरीलाई, छोराछोरीकै लागि हामी सबै लगानी पनि गरिरहेको छौँ, तर कस्तो लगानी?
गर्छ गरिरहेछ।
हामी बिचको सम्बन्ध कहाँ गयो?
कहाँ गयो?
हामी नानीहरूसँग खै समय बिताएको? हामी इन्टरनेटमा समय बिताउँछौँ, हामी फेसबुकमा समय बिताउँछौँ, हामी हरेक कुरामा समय बिताउँछौँ।
फेसबुकमा बिताउँछ।
छोराछोरीसँग म कथा, जस्तै मेरो 5 वर्षको छोरा हुनुहुन्छ, मैले हरेक दिन कथा भन्छु प्रायः भनौँ न। अनि त्यहाँ गएर के हुन्छ भने त्यहाँबाट सम्बन्ध स्थापना हुन्छ, कुराकानी हुन्छ, अनि सँगै बसेर कहिलेकाहीँ कार्टुन हेर्छौँ हामीले, होइन?
हुन्छ।
जति हामीले समय बिताउन सक्यौँ उनीहरूसँग र कहिलेकाहीँ घुम्न जाने, होइन? त्यो गर्दाखेरि चाहिँ साथी पनि भयो, अनि अर्को कुरा असल अभिभावक पनि हो र असल शिक्षक पनि हो अभिभावक।
भयो। हो।
त्यसले गर्दा उनीहरूले होमवर्क किन बढी खोज्दो रहेछ त भन्दा नानीहरूसँग समय कम बिताउन पाइयोस्, उनीहरू होमवर्कमा व्यस्त होस्, अनि जसले गर्दा आज सम्बन्ध चाहिँ एकदमै ग्याप आयो।
कम्ती थियो। ग्याप आयो।
त्यसले गर्दा अब समय बिताउनु पर्यो, अब कुराकानी गर्नु पर्यो नानीहरूसँग, अब नानीहरूको इच्छालाई पनि पछ्याउनु पर्यो, हाम्रो इच्छा मात्रै होइन।
जस्तो अब अलिकति हामीले अब अहिले हामीले विश्व बजारमा सुहाउँदो खालको विद्यार्थी अथवा एउटा त्यस्तो जनशक्ति जुन हाम्रो एउटा एसएलसी अथवा एउटा +2 कुनै एउटा माध्यम सिद्धाइसकेपछि विद्यार्थीहरूको रोजाइ के हो भन्यो भने पहिलो गन्तव्य भनेको विदेश भनेर भइसकेको छ अहिले। यस्तो खालको रोकेर नेपालमा नै त्यस्तो प्रकारको शिक्षा अथवा नेपालबाट रोक्ने यस्तो प्रकारको शिक्षा ल्याउनलाई हामीले अब छिट्टै सक्छौँ भनेर हामीले एउटा परिकल्पना गऱ्यौँ भने त्यो केही सम्भव हुनसक्छ?
त्यसको लागि चाहिँ तपाईँ हामी सबैजनाले हामीले त्यो शिक्षा दिँदाखेरि पनि उनीहरूको अभिभावक, हामी सम्पूर्ण हामी जो एउटा हामी जो देशको लागि हामी काम गर्ने एउटा वर्ग छौँ, हामी देशको नागरिकहरू भएर हामीले देश कति महत्त्वपूर्ण छ अनि देशमा गर्नेको आफ्नो मिहिनेत पसिना कति महत्त्वपूर्ण छ भन्ने कुराहरू चाहिँ हाम्रो नानीहरूलाई सानैबाट त्यो शिक्षामा हामी ल्याउनु पर्यो कि। र उनीहरूलाई अहिले के भनेको छ भने राम्रो पढ है, राम्रो पढ, अस्ट्रेलिया जालस् होइन, अमेरिका जान पाउँछस् भनेर हामीले त्यो प्रकारले चाहिँ हाम्रा छोराछोरीलाई हुर्काएका छौँ भने ऊ नेपालमा बस्ने कुरै भएन।
जानुहोस् भनेर। कुरै भएन।
तर हामीले नै के गर्नु पर्यो भन्दा हेर नेपालको फलानु व्यक्ति जस्तो बन न, ऊ चौधरी जस्तो बन न, होइन? अब अथवा नेपालको एउटा ठुलो प्रोफेसर अथवा कोही पनि व्यक्ति जो एउटा नेपालमै बसेर आफ्नो प्रोफेसनलाई इन्जोय गरेर जसले नेपालको देशको सेवा गरेको छ, नेपालकोमा आफ्नो पसिना बगाएको छ भने त्यो कुरालाई चाहिँ हामी इक्जाम्पल किन लिँदैनौँ?
आफ्नो प्रोफेसनमा गरिरहेको छ, किन लिँदैन?
ऊ फलानाको छोराले यति पठाएर घर बनाएछ, होइन?
पठाएछ
हामीले त्यो कुरा छोराछोरीलाई भनेपछि गल्ती छोराछोरीको होइन, हाम्रो हो।
होइन।
हामी शिक्षक, हामी अभिभावक, हामीले चाहिँ अब त्यो खालको शिक्षा दिनु पऱ्यो कि हाम्रो छोराछोरीलाई कि नेपालमा के गर्न सकिन्छ, होइन? उनीहरूलाई इन्करेज गर्नु पऱ्यो। अनि मैले अघिको हजुरलाई अघिको प्रसङ्ग थोरै दोहोऱ्याउन चाहेँ, लाइक अभिभावकहरूले पछि चाहिँ हामीसँग काम गर्दै जाँदा के भन्नुहुन्छ भने हामीले क्लासरुममै ल्याएर राख्छौँ, उहाँहरूलाई सिकाइमै भोलिन्टियरिङ बनाउँछौँ, अनि होल डे उहाँहरू नानीहरूसँगै बस्नुहुन्छ।
प्लिज। बनाउँछु।
उहाँहरूको सिकाइ प्रक्रिया खास त्यहाँ उहाँहरू अभिभावक बस्ने भनेको शिक्षकले कस्तो सिकाउनुहुन्छ भनेर जज गर्न होइन, मेरो नानीको सिकाइ कसरी हुँदैछ, मेरो नानीको सिक्ने इन्ट्रेस्ट के रहेछ, हो त्यो कुरा बुझ्नु पऱ्यो क्या हामीले।
होइन होइन हुन्छ। के रहेछ?
हामीलाई कसैले जज गर्नु छैन। अनि शिक्षा भनेको मात्रै पहिले चाहिँ हाम्रो शिक्षा कस्तो थियो भन्दाखेरि सबैको शिक्षकले आफूलाई जानेको कुरा अरूलाई ट्रान्सफर गर्नु भन्ने हुन्थ्यो भने अहिले आएर चाहिँ के भयो भन्दा सिकाइ भनेको चाहिँ आफै हुने कुरा हो, हाम्रो काम खालि वातावरण सिर्जना गर्ने हो।
हुन्थ्यो, आफै
जस्तै एउटा नानी इङ्ग्लिसमा कमजोर भनेको मतलब त अमेरिकामा जन्मेको भए त इङ्ग्लिसमा कमजोर हुँदैन थियो नि त हजुरको, किनभने खालि वातावरण नपाएको त रहेछ नि।
कमजोर हुन्थेन, हुन्थेन हो नि, वातावरण विषयका हो,
नेपालमा बस्ने, नेपालमा बाहुन क्षेत्री समाजमा हुर्केको नानी प्रायः त नेपालीमा त कमजोर हुँदैन नि त, होइन?
नेपाल हुँदैन हुँदैन,
भनेको मतलब त के रहेछ त भन्दा वातावरण रहेछ नि त। त्यसले सिकाउन अरूलाई सिकाउने होइन, सिक्ने वातावरण सिर्जना गर्ने हो। हामीले पढाउने होइन, पढ्ने वातावरण सिर्जना गरिदिने हो।
गर्ने हो,
नानीहरूलाई टेक्स्ट बुक मात्रै पढ्न दिएर भएन, कथाका किताबहरू यस्ता कुराहरू जुन उनीहरूलाई इन्ट्रेस्ट लाग्छ त्यो कुराहरू दियो भने त पढाइ त विकास हुन्छ नि त।
हुन्छ,
त्यसले गर्दा पछि गएर चाहिँ अभिभावकले के भन्नुहुन्छ भने ए होइन अब चाहिँ हामीले बुझ्यौँ है, वास्तवमा विकास नानीहरूको धेरै शारीरिक मानसिक जुन चौतर्फी विकास चाहिँ महत्त्वपूर्ण रहेछ, या त्यो कुराहरू चाहिँ पाउँछौँ हामीले।
बुझ्यौँ भने जस्तो हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
तपाईँ हाम्रो कार्यक्रम हेरिरहनुभएका आम शिक्षक अनि अभिभावकहरूलाई, विशेष विद्यार्थीहरूलाई पनि तपाईँ के सन्देश दिन चाहनुहुन्छ अन्तिममा एकदम छोटकरीमा?
मैले चाहिँ अन्तिममा भन्दाखेरि चाहिँ हामी सम्पूर्ण पक्षलाई चाहिँ एउटा नानीहरूलाई पढाइ लेखाइ मात्रै नहेरौँ, अनि नानीहरूलाई एक्जाम र सर्टिफिकेटको लागि मात्रै हामी तयारी नगरौँ। म यो स्कुलहरूलाई पनि भन्न चाहन्छु, हामी सम्पूर्ण वर्गहरूलाई हामी नानीहरूलाई जीवनको लागि तयार गरौँ। अनि हामी क्षणिकको लागि यो टर्ममा कति नम्बर ल्याउने भनेर तयारी मात्रै होइन, तर उनीहरूलाई लङ टर्मको लागि उनीहरू सोच्न सक्छ कि सक्दैन, उनीहरूले आफ्नो समस्या आफै समाधान गर्न सक्छ कि सक्दैन, उनीहरू साथीभाइसँग मिलेर काम गर्न सक्छ कि सक्दैन, उनीहरू आफ्नो काम आफै गर्नुपर्छ भन्ने मूल्य मान्यताको विकास भएको छ कि छैन, उनीहरूले कुनै कुराहरूलाई सिर्जना गर्न सक्छ कि सक्दैन, उनीहरू कुनै कुराहरूमा क्रिटिकल्ली आफ्नो विचार राख्न सक्छ कि सक्दैन, क्रिटिकल थिङ्किङ त्यो खोइ खालि memorization memorization, rote learning rote learning. त्यसले गर्दा म सबै वर्गलाई के भन्न चाहन्छु भने let's prepare for the future, let's prepare for present and the future, not only prepare for past and the present.
future.
होइन, म यो भन्न चाहन्छु। त्यसले हामी सबैले चाहिँ नानीहरूलाई सही प्रकारको ह्युमन बन्न र सम्पूर्ण पक्षहरूको विकास भएको एउटा सभ्य नागरिक बनाउन चाहिँ हामी सबैजनाको महत्त्वपूर्ण भूमिका छ भन्ने लाग्छ र हामी सबैले काम गऱ्यौँ भने यसमा सक्छौँ।
हुन्छ सर, आज कार्यक्रममा समय दिनुभयो, विचार राख्नुभयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
हजुर, विशेष गरेर मैले हजुरलाई धन्यवाद दिन चाहन्छु जसले तपाईँहरूको एउटा यो अमूल्य समय हामीलाई दिनुभयो अनि हामीलाई यो बोल्ने मौकाहरू दिनुभयो, हाम्रा कुराहरू राख्ने मौका दिनुभयो सम्पूर्ण यो व्यक्तिहरूसँग। अनि र विशेष एबिसी न्युज च्यानललाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो School of Training and Research सेन्टरका executive director एवं इन्टरनेसनल चाइल्ड डेभलपमेन्ट प्रोग्रामका ट्रेनर।
धन्यवाद।
आज हामीले विद्यालयमा शिक्षा कस्तो खालको हुनुपर्दछ, विद्यार्थीहरू कसरी दक्ष उत्पादन गर्ने र अभिभावकको भूमिका शिक्षामा कस्तो हुन्छ भन्ने विषयमा हामीले लामो समयसम्म यसै क्षेत्रमा काम गर्नुभएका व्यक्तिसँग कुराकानी गऱ्यौँ। यो सँगै आजको लागि कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।